ल, आजको लङ रन पनि सकियो, लगभग कुल डाउन चल्दैछ। 20 किलोमिटर चाहिँ वार्मअप प्लस इजी 5 मिनट टु 4 मिनट 15को पेसमा 20 किलोमिटर, अनि त्यस प्लस कन्टिन्यू फेरि 5 किलोमिटर टेम्पो गरियो, 3:40को पेस, 3:40 टु 3:30को पेसमा। अनि अहिले चाहिँ 6 किलोमिटर कुल डाउन चल्दैछ अन्डर 5 मिनट। अनि त्यसपछि सरासर घर गएर नुहाइ धुवाइ गरेर ड्युटी गइहाल्नुपर्छ। लगभग राम्रो ट्रेनिङ नगरेको 2 महिना भइसक्यो, लगभग रेस्ट गऱ्यो भनौँ न। डेली रनिङ बाहेक, गर्नुपर्ने डेली रनिङहरू, इजी रन बाहेक खासै स्पेसल ट्रेनिङ गरिएन। अब चाहिँ फेरि तातिनु पर्ने भएको छ। अक्टोबरतिर एउटा म्याराथन छ, त्यसको लागि अब हल्का ट्रेनिङ गर्नु भए पनि अलिअलि गर्नु पऱ्यो। जे होस्, मेरो यो एक डेढ महिना चाहिँ लगभग long long running, endurance रनमा अलिकति फोकस हुन्छ। लगभग चाहिँ ट्रेनिङ त 16 हप्ता यति गरी पुग्छ, तर त्योभन्दा अघि चाहिँ गर्मी भए पनि इन्डुरेन्स। आज 31को दियो, लगभग लगभग बढाउँदै बढाउँदै 31देखि 3-4 किलोमिटर, 3-4 किलोमिटर विकली बढाउँदै लङ रन 45, 50 किलोमिटर, 45देखि 50 किलोमिटरसम्म पुऱ्याएर त्यसपछि फेरि marathon training 16 week start गर्नु पर्ला। लगभग अहिले मे भयो, जुनको सेकेन्ड विकतिरदेखि म्याराथन ट्रेनिङ सुरु गर्नु पर्ला। अब मैले चाहिँ के विचार गरेँ भने रनिङ त गरिरहन्छ, आजभोलि सोसियल मिडियाको जमाना छ, आफू मात्रै नभइकन अरू साथीहरूलाई पनि केही मोटिभेट हुन्छ कि भन्ने हिसाबले अलिअलि मैले भिडियो बनाएर अनि पोस्ट गर्ने विचार गर्दैछु। साथीहरूलाई, मनपर्ने साथीहरूलाई, अनि कोही साथीहरू रनिङ गर्न चाहनुहुन्छ भने उहाँहरूलाई केही मेरो भिडियोले हेल्प पनि हुनसक्छ है त साथी होला। ल, अब चाहिँ सकाउनु पऱ्यो। अनि मसँग लगभग 30 मिनट छ। अब 30 मिनटभित्र रुममा पुगेर नुहाइ धुवाइ गरेर ड्युटी हिँडिहाल्नुपर्छ है त। See you.